परमेश्वरको वचन परमेश्वरको इच्छा हो। के छ मेरो लागि परमेश्वरको इच्छा? तपाईँले उहाँको वचन पढ्नुहोस् अनि पवित्र आत्माले त्यो वचनद्वारा तपाईँलाई उहाँको प्रकाश, उहाँको इच्छा प्रकाशमा तपाईँलाई प्रकट गरिदिनुहुन्छ। म स्वस्थ भएर जिउनु उहाँको इच्छा हो कि होइन? तपाईँले वचन पढ्नुहोस् त, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। ए हो रहेछ त, उहाँको इच्छा हो रहेछ। अब उहाँको इच्छा, जब हामी उहाँको इच्छा बुझ्छौँ नि, यसले विश्वास ल्याउँछ प्रियहरू। धेरैचोटि हाम्रो विश्वास ढलपल हुन्छ, अस्थिर हुन्छ, किन? हामीलाई उहाँको इच्छा थाहा हुँदैन। अनि तपाईँको इच्छा भए मलाई निको पारिदिनुहोस्, सबभन्दा ब्याड प्रेयर यो भन्छ। सबभन्दा है त्यो प्रार्थना सुन्ने विश्वासीलाई पनि होपलेस बनाउने प्रार्थना चाहिँ तपाईँको इच्छा भए निको पार्नुहोस्। अब उसलाई शङ्का लाग्छ, मलाई त निको पार्ने इच्छा हो कि होइन होला। उसले भन्छ होइन होला भनेर, किनभने उसलाई थाहा भइहाल्छ मैले दशांश राम्रोसँग देखाएन भनेर। उसलाई दिमागमा याद आइहाल्छ मैले प्रार्थना राम्रोसँग गरेको छैन भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, येशू क्रुसमा मर्नुभयो, कोराको चोट खानुभयो, रगत बगाउनुभयो, तपाईँ निको हुनलाई, तपाईँले क्षमा पाउनलाई, तपाईँको पाप धोइनलाई।